रातले पाएको एउटा लिम्बू परिवारको होइन, अब कुन एउटा समुदायको हुनुहुन्थ्यो त्यो ठाउँ भनेपछि त्यहाँ जान रक्सी लागु औषध त्यो पनि एउटा चाहिँ नि भनौँ न के यसको पनि प्रयोग भएको थियो होला। जसले हत्या गर्यो त्यो हत्या गर्ने व्यक्तिलाई 25 किलोमिटर परसम्म कोही व्यक्तिले मोटरसाइकलमा पुऱ्याएको छ होला, त्यो हत्या गर्ने व्यक्तिको मोटरसाइकल छैन होला, उसको साधन छैन होला, 25 किलोमिटर पर कसरी पुग्यो? त्यो त यसमा अचम्म मान्ने पर्ने कुरै छैन नि। 25 किलोमिटर पर गएर झुन्डेर मर्या भनेको छ। 25 किलोमिटरसम्म त्यसलाई बोकेर अथवा मोटरसाइकलमा हालेर कुनै साधनमा त्यहाँसम्म पुऱ्याउने मान्छेको त्यतातिर खोजी हुनु पऱ्यो। पुरै परिवारलाई नै मार्न उस्क्याउने अर्को को छ त त्यहाँ? अथवा अर्को एकजना मात्रै होइन, अरू को छन् त त्यहाँ? जुन घटना अब रहस्य खुल्ने भयो, बरु यसैलाई झुन्ड्याइदिएपछि होइन, नरहेका बाँस नबजेका बाँसुरी भने जस्तो उसैलाई झुन्ड्याइदिएपछि यहीसँग किचकिच थियो, यसैलाई आरोप लाउँछन्, यसैले नै हो भनेर चाहिँ उसैलाई चाहिँ भनौँ, मलाई जहाँसम्म लाग्छ त्यो झुन्ड्याएर मारिएको। धन्यवाद।
जस्तो कि दाइ पछिल्लो समयमा जस्तो आपराधिक घटनाहरू बढ्दै गयो, झन् नियन्त्रण होला भने झन् झन् बढ्दैछ होइन, के आखिर कुन रूपमा लिइरहनु भएको छ यस्तो घटनाहरूलाई हजुरले?
त्यही त, अब यो अपराधकै बारेमा धेरै पटक धेरै मिडियाका साथीहरूले सोध्नुभयो होइन, यो अब अलिकति न्यूनीकरण हुनुपर्छ, अब त्यस्तो घटनाहरू हुनु हुँदैन भनेर नै हामी नागरिक भएर एउटा नागरिक समाज होइन अब भनेर भन्दै गयो। जति भन्यो झन् झन् यो त हत्याका झन् अब भनौँ न बढ्दै जाने श्रृङ्खलाहरू सुन्नमा आएका छन् होइन, झन् झन् बढ्दै गएको छ, दुःख लागेको छ। तर अब यसलाई न्यूनीकरण गर्नको लागि चाहिँ नि पछिल्लो समयमा जसरी पाँच थरमा हत्या भयो, त्यो पाँच थरको हत्याले चाहिँ नि पारिवारिक बेमेल अथवा पारिवारिक समस्या अथवा के हो त, वास्तवमा के हुँदो रहेछ त भनेर चाहिँ नि एउटा मनोविज्ञान पनि त्यो पनि एउटा बेग्लै तरिकाको चाहिँ नि के अरे कुरा हो। किनकि एउटा प्रहरी अधिकृतले भनिरहँदाखेरि यो घरभित्रको यस्तो खालको कुरालाई अथवा यो घरभित्रको चाहिँ एउटा घरायसी समस्याले हुने हत्यालाई हामी रोक्न र नियन्त्रण गर्न सक्दैनौँ भनेर भनिरहनु भएको पनि मैले सुनेँ होइन। अब यो समस्या अथवा यो श्रृङ्खलाबद्ध भएको जुन हत्याकाण्डलाई अब रोक्ने कसरी त भन्ने खालको कुरामा चाहिँ अब जनतै, हामी जनता, हामी नागरिक, हामी सबैजना सचेत हुने हो कि भन्ने खालको कुरा चाहिँ नि हो।
जस्तो कि पछिल्लो समयमा अञ्जना हत्याकाण्डले पनि ठुलै मोड लिएको छ, जस्तो कि उहाँको जसरी हत्या भयो यसपछि त अब नहोला भन्ने झन् झन् घटनाहरू बढिरहेको छ, एकजनाले नौजनालाई मारेको कुराहरू आइरहेको छ होइन, हजुरको विचारमा चाहिँ कि एकजनाले मात्रै मारेको हुनसक्छ त्यस्तो?
त्यो तपाईँले अचम्मसँग सोध्नुभयो, घटनाको प्रकृति हेर्नुभयो तपाईँले पनि, धेरै श्रोताहरूले पनि हेरिसक्नु भएको छ, दर्शकहरूले पनि हेरिसक्नु भएको छ। त्यो एकजनाले गरेको हत्या हो अथवा एकजनाले घटाएको घटना भनेर त कुनै ठाउँबाट भन्ने ठाउँै छैन नि। एकजनाले 9जना व्यक्ति, तैपनि एउटै घरभित्र भएका 9जना भए त गाह्रो पर्थ्यो। दुईवटा घर पनि फेरि 1-1.5 किलोमिटरको फरकको घरमा एकै समयमा राति घटना भएको छ होइन। भनेपछि त्यहाँ अब नकाबपोस मान्छे आएको छ भन्ने कुरा भएको छ, कति ठाउँमा नकाबपोस मान्छेहरू भन्ने कुरा भएको छ होइन। मान्छे र मान्छेहरूले त फरक पार्छ नि त, को को आएको थियो होइन, को आयो। एकैजनाले भनौँ न के अरे घटाएको घटना चाहिँ नि होइन जस्तो लाग्छ मलाई चाहिँ नि, मेरो व्यक्तिगत विचार है यो। यसो गर्दाखेरि हुन त मैले पटक पटक भनेको छु, अर्काको घरभित्रको जुन समस्या लेकको कारणले गर्दाखेरि एउटा घटनाहरू भइरहेको हुन्छ, घटनाहरू घटिरहेको हुन्छन्। हामी कुनै एउटा विश्लेषक, कुनै त्यस्तो चाहिँ नि भनौँ न हामी अब त्यो एकदम भनौँ न अन्तर्यामी जस्तो यहाँ यस्तो हुनुपर्थ्यो, त्यहाँ त्यो हुनुपर्थ्यो, त्यो नभएर भएन, यो भएर भयो भन्ने खालको कुराहरू गरिदिने हामी कुनै त्यो एउटा संयन्त्रकर्ता अथवा कुनै त्यस्तो आधिकारिक व्यक्ति होइनौँ। तैपनि यस्तो घटनाहरू नहोस् है भन्ने एउटा हुनु हुँदैन भनेर सजग आफू भएर अथवा अरूलाई पनि है यस्तो त नहुनु पर्थ्यो भनेर चाहिँ नि भन्ने व्यक्तित्व हौँ हामी। सबैले भन्न पाउनुपर्छ, सबैको दायित्व छ। भोलि यस्तो घटनाहरू प्रत्येक ठाउँमा गाउँमा हुन सक्छन्, भइरहेका पनि छन्। नहोस् भन्यो भोलिपल्ट हुन्छ, आज नहोस् भन्यो पर्सिपल्ट भइरहेको हुन्छ, प्रत्येक दिन जसो यस्तो घटनाहरू भइरहेका छन् होइन। तर जुन एउटा पाँचथरको चाहिँ जुन एउटा चाहिँ भनौँ न एउटा विभत्स घटनाहरू, लासहरू मैले पनि देखेँ र धेरै कुराहरू सुन्नमा पनि आयो। म जाँदै पनि छु, अब भोलि पाँचथर पुगिन्छ, त्यहाँ धेरै साथीहरू पुग्नु पनि भएको छ। त्यहाँ हाम्रो जिल्ला जिल्लामा अरू धेरै कामहरू हाम्रो संस्थाको पनि हुने भएर पाँचथरमा पनि एकपटक गएको बेलामा यो घटना पनि नजिकबाट देख्ने, नजिकबाट भोग्ने र त्यहाँका स्थानीयवासीहरू, त्यहाँका स्थानीय निकायहरू, प्रहरी प्रशासनहरूसँग पनि बसेर एकपटक भनौँ न एउटा सानो निष्कर्ष केही निकाल्ने हो कि भनेर म पनि त्यहाँ जाने मलाई पनि ठुलो इच्छा भयो है, र त जान्छु पनि। अरू अरू गाउँमा त प्रत्येक गाउँमा पूर्व पश्चिमतिर त गइ पनि रहेको हुन्छौँ हाम्रो टिम, हाम्रो संस्था होइन। तर त्यो ठाउँमा पनि अब हामी गएर एउटा न्यूनीकरण, सहजीकरण, अब घटना भइसकेपछि मरेका व्यक्तिहरू फर्केर आउँदैनन्, आफ्नो ठाउँमा छ, तर घटना किन भयो त? त्यस्तो घटना फेरि अर्को गाउँमा पनि हुनसक्छ त्यही ठाउँमा होइन। यस्तो नहोस् भन्नको लागि नै हो होइन। तर त्यो घटनाको के अरे विषयमा भन्नुभयो तपाईँले, घरमा एउटा घरमा 5 जनाको परिवार थियो, अर्को घरभित्र 4 जना थिए, 5 4 9 जना भए, एकजना बच्ची राति भागेर बाँचेकी छिन् होइन। उनले पनि केही कुराहरू भनेर कि होलिन् अथवा भन्नुपर्छ अथवा चाहिँ भन्छन् होली होइन, किनकि 12-15 वर्षको मान्छे भनेको उनले त सबै कुराहरू देखेको छ होइन। अब त्यहाँ पनि भनिन्छ। तर यो घटना चाहिँ नि एकजना व्यक्तिले, एकजनाले होइन, ती बहिनीले त हो उसलाई उसको घरमा अथवा उसलाई लखेट्दाखेरि एकजनाले लखेट्न आयो होला होइन, तर त्यो घटनाभित्र धेरै रहस्य छ, मलाई चाहिँ त्यसो लाग्छ होइन। त्यो 5 दिन अगाडि सिसा हालेर के के खानिदिएको अथवा त्यो सिसाको धुलो हालेर खानिदिएको भन्ने कुरा छ। सिसाको धुलो हालेर खानिदिने र ती खाएका परिवारहरू बिरामी भएर अस्पतालमा छुट्टै रहेछन् तिनीहरू, ती को हुन्? तिनीहरू पनि त्यो सिसाको धुलो हालेर नखानिदिए भएदेखि बिरामी भएर घरमै हुन्थ्यो कि अथवा तिनीहरू पनि काटिन्थे कि? तिनीहरू अस्पतालमा छन्, ती चाहिँ को हुन् त होइन? त्यहाँनिर छ कुरो। भनेपछि उनीहरू अस्पतालमा भएका कतिजना छन् बिरामी भएर सिसाको धुलो खाएर बिरामी भएकाहरू बेग्लै छन् होइन, मारिने व्यक्तिहरू बेग्लै छन्, एकजना व्यक्तिले मारेको होइन। तर मलाई चाहिँ नि लागेको कुरो, भन्नै पर्ने कुरा चाहिँ के छ भनेदेखि अहिले आएर चाहिँ नि हुन्छ नि के अरे यहाँ त कस्तो भनेदेखि स्याल कराउनु र कुखुरा हराउनु एकैपटक पर्यो भनेर भने जस्तो कुरा हो क्या होइन। अब एकातिर सिसामा के अरे खानेकुरामा सिसाको धुलो हालेर चाहिँ बिरामी भएर उनीहरू बेग्लै अस्पतालमा उपचार गराउँदैछन्, ती को हुन् त होइन?
कुरा धेरै रहस्यमय छ।
होइन त, ती को हुन्? र मारिने व्यक्तिहरूले पनि सिसाको धुलो खायो भने त तिनीहरू त मारिन्थेनन् होला नि त, उनीहरू पनि अस्पतालमा हुन्थ्यो होला होइन। रहस्य त्यहाँ पनि त हो नि यसको है। प्रहरी प्रशासन आफैमा म जहिले पनि भन्छु अनुशासित र आफैमा एउटा चाहिँ नि कर्तव्यनिष्ठ सङ्गठन हो। उहाँहरूले आफ्नो तरिकाले अवश्य पनि यसको अनुसन्धान गर्नुहुन्छ, गर्नुपर्छ। यसमा स्थानीय निकाय, स्थानीयवासी, वल्लो घर पल्लो घर, त्यहाँका जनप्रतिनिधिहरू, महिला समूहहरू सबैले त्यत्तिकै साथ दिनुपर्छ र त्यो साथ र सपोर्ट सहयोग भनेको चाहिँ नि भोलि अरू गाउँमा पनि यस्ता खालका घटना नहोस् र तपाईँकै घरभित्र, तपाईँकै गाउँमा, तपाईँकै परिवारभित्र पनि यस्ता खालको घटनाहरू नदोहोरियोस् भन्नका लागि हो। र त्यो सँगसँगै पनि अर्को के जोड्न चाहन्छु भनेदेखि परिवारमा घटना भएको कुराको कारण चाहिँ नि एउटा अहिले देखिएको, सुनिएको र अलिकति भनौँ न यो कारणले भनेर भनिएको कुरा चाहिँ के छ भनेदेखि डिभोर्सको कुरा छ होइन। घरभित्र 1-1.5 वर्ष अगाडिदेखि डिभोर्सको कुरा चलिरहेको थियो अथवा डिभोर्स भइसकेको थियो अथवा डिभोर्स हुनेवाला थियो, अनि उतापट्टि घरको अर्को परिवारकोले चाहिँ त्यो डिभोर्स गर्नको लागि अथवा चाहिँ त्यो श्रीमान श्रीमतीलाई छुटेर बस्नको लागि उस्काएको भएर चाहिँ नि अनि गएर त्यो आवेगमा हत्या गरिएको भनेको छ। त्यो एकछिनको सनक पनि हो, एकछिनको आवेग पनि हो। त्यहाँ केही न केही जातले पाएको एउटा लिम्बू परिवारको होइन, अब कुन एउटा समुदायको हुनुहुन्थ्यो त्यो ठाउँ भनेपछि त्यहाँ जाँड रक्सी लागु औषध त्यो पनि एउटा चाहिँ नि भनौँ न के यसको पनि प्रयोग भएको थियो होला। जसले हत्या गर्यो त्यो हत्या गर्ने व्यक्तिलाई 25 किलोमिटर परसम्म कोही व्यक्तिले मोटरसाइकलमा पुऱ्याएको छ होला, त्यो हत्या गर्ने व्यक्तिको मोटरसाइकल छैन होला, उसको साधन छैन होला, 25 किलोमिटर पर कसरी पुग्यो त्यो त यसमा अचम्म मान्ने पर्ने कुरै छैन नि। 25 किलोमिटर पर गएर झुन्डेर मर्या भनेको छ, 25 किलोमिटरसम्म त्यसलाई बोकेर अथवा मोटरसाइकलमा हालेर कुनै साधनमा त्यहाँसम्म पुऱ्याउने मान्छेको त्यतातिर खोजी हुनु पऱ्यो होइन। र अहिले हत्या भइसक्यो भनेर ला हत्या नहोस् भने हत्या भयो भनेर चाहिँ जति पनि एउटा परिवारलाई पीडा भएको छ, उसको वल्लो घर पल्लो घर सबैलाई पीडा भएको छ। यसमा साँच्चीकै हामी सबै यो युट्युब च्यानल हेर्ने हामी सबै नेपाली जो जो जहाँबाट हेरिरहनु भएको छ होइन, एउटा मनमा सहानुभूति हाम्रो पनि छ, एउटा दिवङ्गत मृत आत्माको चिर शान्तिको कामना हामीले साँच्चीकै गरेका छौँ, हुन नहुने घटना भएको छ होइन। तर यसमा चाहिँ नि अर्को पनि एउटा कुरा चाहिँ नि भनौँ न, अब कतिपय व्यक्तिहरूलाई, कतिपय त्यो सब के परिवारसँग नजिक भएका व्यक्तिहरूलाई अलिकति चित्त नबुझ्नु पनि सक्ला र हुन्छ नि। अब उहाँहरूको त्यस्तो खालको कुराहरू, यो घटना भएको भोलि यस्ता खालको घटनाहरू अथवा यस्ता खालको चाहिँ समस्याहरू प्रत्येक घरमा छन् होइन। अहिले आएर चाहिँ नि त्यो घर एउटा घरमा 5 जना, अर्को घरमा 4 जना, समस्या के छ? डिभोर्सको कुरा, श्रीमान श्रीमतीलाई के त्यो छुट्याएर बस्नु परेको त्यो सनकमा त्यो झोकमा होइन। अनि अर्को घरको मान्छेले भनौँ न अर्को परिवारले चाहिँ नि के अरे उचाल दिएर श्रीमती छुट्टै बसिन्, त्यही भएर चाहिँ श्रीमान आएर त्यो घटना घटाए र 25 किलोमिटर पर गएर चाहिँ नि उनी यसरी आत्महत्या गरे भन्ने कुरा छ। 25 किलोमिटरसम्म उनलाई उनको साधन छैन, उनलाई कसैले त्यहाँ 25 किलोमिटरसम्म पर पुऱ्याएकै हो। सिसा खानिदिएको, सिसाको धुलो खानिदिएको भन्ने ती परिवारहरू पछि त्यहाँ भनौँ न अनुसन्धान होला होइन, हामी पनि आउँला त्यता होइन। एउटा सौहार्दपूर्ण हिसाबले हामी त्यस्तो इन्भेस्टिगेटर त्यस्तो यो होइनौँ, वास्तवमा नेपाली हौँ र एउटा नेपालीको मृत्यु भएको छ, एउटै नेपाली अर्को नेपालीले मृत्यु एउटा खालको चाहिँ एउटा विवश घटना घटाएको छ। गरिदिनु पर्थ्यो के भनेदेखि अहिले आएर यसरी घटना भयो, यो भयो, यस्तो भयो, त्यस्तो भयो भनेर चाहिँ नि त्यो समुदायले भनिरहँदाखेरि समस्या त 1.5-2 वर्ष अगाडिदेखि रहेछ नि त डिभोर्सको कुरा। त्यो डिभोर्सको कुरा किन त्यो बेलामा ल डिभोर्स गर्नै पर्ने भए डिभोर्स गरेरै बसौँ, मिल्न पर्ने भए मिलेर बसौँ, भोलि यसले अर्को ठुलो रूप लिन सक्छ होइन। हत्या जस्तो कुरा त भनौँ न भोलि सोच्या त थिएन होला, तैपनि उसले टाइम टाइममा झगडा पर्ने, टाइम टाइममा केही न केही भइरहने, टाइम टाइममा त्यो यही कुराले मनमुटाव भइरहने हुन्थ्यो होला होइन। यो कुराको समस्या समाधान कसरी गर्ने, त्यो बेलामा समस्याको समाधान गर्दै भएदेखि सबै परिवार मिलेर, सबै समुदाय मिलेर, सबै गाउँले मिलेर होइन यो कुराको एउटा समाधान गर्नतिर लाग्यो भएदेखि चाहिँ यो घटना त्यो 9 जनाको त्यत्तिकै एउटा अकालमा मृत्यु हुन्थेन कि। बिचरा 70-74 वर्षको बुढा भए पनि फलेचाको आडमा होइन भित्र खाटमा चाहिँ त्यो सुतिरहेका साना साना भाइ बहिनीहरू पनि त्यसरी मरिरहेको देखिया छ होइन। त्यो अन्धाधुन्दै गोली भनौँ न के अरे चाहिँ नि त्यो खुकुरी अन्धाधुन्दै हो त्यो होइन।
पोखरी प्रहार गरेको
तर अन्धाधुन कुन सनकमा गऱ्यो त्यसले, उसलाई मन चित्त मुख्य चित्त नबुझेको कुरो त त्यही श्रीमती छुट्टै बसिन् भनेर त हो होइन। अब
श्रीमतीसँग रिस थियो भने पनि उहाँले चाहिँ पुरै परिवारलाई चाहिँ नमार्नु पर्थ्यो।
पुरै परिवारलाई नमार्नु पर्थ्यो, तर पुरै परिवारलाई नै मार्न उस्क्याउने अर्को को छ त त्यहाँ? अथवा अर्को एकजना मात्रै होइन, अरू को छन् त त्यहाँ? जुन घटना अब रहस्य खुल्ने भयो, बरु यसैलाई झुन्ड्याइदिएपछि होइन, नरहेका बाँस नबजेका बाँसुरी भने जस्तो उसैलाई झुन्ड्याइदिएपछि यहीसँग खिचखिच थियो, यसैलाई आरोप लाउँछन्, यसैले नै हो भनेर चाहिँ उसैलाई चाहिँ भनौँ मलाई जहाँसम्म लाग्छ त्यो झुन्ड्याएर मारिएको। त्यसभन्दा पछाडि यो ठुलो रहस्य अरूसँग बुझ्दाखेरि त छ भनेपछि त्यहाँ गएर स्थलगत गरेर बुझ्यो भने पनि छ भनेपछि त्यो व्यक्ति त्यो झुन्डेर मरेका व्यक्तिलाई पनि उचाल्नेहरू छन् क्या त्यहाँ होइन। उसलाई पनि उचालेर उसलाई पनि उस्काएर यस्तो भएको थियो, यो भएको थियो, त्यो भएको थियो बुझिस् भनेर त्यहाँ त्यो ठाउँमा एउटा चाहिँ मोटर बाटोको छेउको घर रहेछ, केही थोरै दिनु भए पनि अलिकति जग्गा होला, धन सम्बन्धीका कुराहरू आउलान्, सम्बन्ध अरू चाहिँ व्यक्तिगत सम्बन्धका कुराहरू पनि होलान् होइन। त्यो त पछि आउनै बाँकी छ। तर भनौँ न अहिले चाहिँ नि हामीले आएर चाहिँ ज्या यस्तो भयो यस्तो नहुनु पर्थ्यो भनेर भनिरहँदाखेरि विशेष गरी चाहिँ नि त्यो घरभित्रको त्यो जुन एउटा विकराल समस्या देखियो डिभोर्सको कुरो, त्यो डिभोर्सको कुरो पहिल्यै एक वर्ष अगाडि अथवा तिनी जो व्यक्तिले हत्या गरिएको भनेको छ उनी विदेशमा थिए भने जस्तो पनि लागेको छ मलाई चाहिँ नि है। भनेपछि विदेशमा भएर आउने बित्तिकै ल अब यसरी हो यति हो भनेर चाहिँ एउटा परिवारलाई समझदारी गराइदियो भएदेखि अथवा चाहिँ त्यो श्रीमती र श्रीमानलाई छुट्टिएर बस्ने भए छुट्टिएर बस्ने, होइन भनेदेखि मिलेर बस्ने भनेर सबै परिवारका व्यक्तिहरू त्यति मात्रै गर्दा भए पनि यो घटना घट्ने थिएन क्या। भनेपछि यो कुरामा चाहिँ नि हामी जनता, हामी नेपाली, हामी प्रत्येक गाउँवासीहरू सजग हुनु पऱ्यो क्या। घरभित्रको म अस्ति पनि भनेँ नि मैले, घरभित्रको ललितपुरमा पनि त्यही भयो, घरभित्र कति राम्रो परिवार छ, के पनि छैन जस्तो लागेको छ, तर घरभित्र त यस्तो खालको एउटा विकराल समस्या रहेछ जसले हत्यै गर्नुपर्छ, सिद्ध्याउनै पर्छ। त्यो रिस, त्यो आवेग, त्यो उत्कण्ठा क्या, त्यो चाहिँ नि हुनु हुँदैन क्या। अब यतैतिर ध्यान दिने हो कि। र अब चाहिँ नि यो भनौँ न पाँचथरको हत्याकाण्डमा एकपटक पाँचथर जानु पनि पर्छ, गएर हामीले त्यहाँ कुनै तमासा हेर्न जाने त होइन। त्यहाँ अब भनौँ न त्यहाँ 9-9 जनाको हत्या भएको छ, रातदरबार हत्याकाण्ड पछाडिको एउटा ठुलो अर्को हत्या हो यो होइन। र यो हत्या चाहिँ एकजना व्यक्तिले अवश्य पनि गरेको होइन भनेर म फेरि पनि भन्छु, पटक पटक भन्छु। र त्यो झुन्डेर मरेको व्यक्ति जो छ त्यो व्यक्तिलाई पनि कसैले झुन्डेर मारेको हुनसक्छ, किनकि एकजना व्यक्तिले त त्यसरी चाहिँ एउटा 2-2 किलोमिटरको फरकको घरमा गएर एउटै समयमा थोरै समयमा होइन एकै तरिकाबाट एउटै तरिकाबाट त्यसरी हत्या त गर्न सक्दैन। मार्न चाहिँ खुकुरीले नै मार्ने, तर यो गर्ने जसले अनि त्यसलाई उचालेर लिएर आएर कसले त्यसलाई चाहिँ भनौँ न बलेको आगोमा घिउ थपिदिने काम कसले गरेको थियो होइन। जुन परिवारले भनौँ न के अरे उकासेर चाहिँ नि त्यो अर्को परिवारलाई नै मार्या भनेको छ। यसमा परिवारभित्रको कुरा, समुदायभित्रको कुरा, समाजभित्रको कुरा, सम्पत्तिको कुरा, सम्बन्धका कुराहरू आछन्। अहिले विशेष देखिएको सम्बन्ध छ होइन, श्रीमान श्रीमती बिचको डिभोर्सको कुरा। यो कुरालाई त्यही समुदाय, त्यही परिवार, त्यही सबैले त्यही बेलामा चाहिँ यसो गरेर चाहिँ मिलाइदियो भएदेखि नै घटना हुन्थेन होला। त्यतातिर पनि ध्यान त जानुपर्छ होइन। र अर्को कुरा फेरि उहाँहरूलाई चाहिँ अलिकति मन दुख्ला होइन। त्यो यति भन्दै गर्दाखेरि चाहिँ नि तपाईँहरूले गरिदिनु भएन अनि त्यही भएर यस्तो घटना भयो भन्न खोजेको त होइन। तैपनि अहिले हामी सबैजना मिलेर यस्तो घटना भयो, दुःख सबैलाई लागेको छ होइन, हामीलाई हेर्दाखेरि पनि डर लाग्यो, हामीलाई हेर्दाखेरि पनि सुन्दाखेरि पनि एकदम एउटा हेत्तेरी यस्तो नहुनुपर्ने किन भइरहेको छ जस्तो लागेको छ होइन। जसलाई पर्छ त्यसलाई चाहिँ साँच्चीकै एउटा पीडा हामी महसुस गर्न सक्छौँ होइन, उहाँको एउटा पीडाहरू छ, तर त्यो पीडालाई पनि अरू ठाउँमा यस्ता खालको पीडाहरू अरूले भोग्न नपरोस् भनेर सबै सम्बन्धित परिवार, सम्बन्धित निकाय, त्यहाँ स्थानीयवासी सबैजना मिलेर होइन, अब यस्ता खालका घटनाहरूलाई चाहिँ नि अब के को हुनसक्छ, के हुनसक्छ, कसरी हुनसक्छ होइन, सत्य तथ्य लिएर आएर त्यहाँ अपराधमा संलग्न भएका अन्य अपराधीहरू, जो अपराधी भनिएको छ ऊ त अब उसको मृत्यु भइसकेको छ, झुन्डेर मरिसकेको छ भनेको छ, उसलाई 25 किलोमिटरसम्म पर कसले पुऱ्यायो, 25 किलोमिटरसम्म लाने मान्छेको फेरि न उसलाई चाहिँ हत्या गरिएको छ कि अथवा के भइरहेको छ कि, त्यसभन्दा पछाडिका अरू रहस्यका कुराहरू र अरू रहस्यका पात्रहरू छन् नि, हो ती पात्रहरूलाई चाहिँ नि खुल्न जरुरी छ र खुल्नको लागि अरू सबै समुदाय मिलेर, परिवार पनि मिलेर, त्यो त्यहाँको भनौँ न एउटा पीडित परिवारहरू पनि मिलेर यसलाई खुलाउनको लागि चाहिँ नि सत्य तथ्य यसमा यसरी पनि हुनसक्छ, यो पनि हुनसक्छ भनेर चाहिँ नि प्रहरी प्रशासन, स्थानीय भनौँ न के अरे त्यो निकायहरूलाई चाहिँ नि साथ दिएर यस्तो खालको घटना अन्त पनि दोहोरिन नदिनको लागि सहयोग चाहिँ गर्नुपर्छ।
मेरो विचारमा चाहिँ जुन त्यो परिवारमा डिभोर्सको कुरा थियो, त्यो डिभोर्सको कुराहरू सबैजनाले समाधान गरिदिएको भएर जुन उहाँहरूलाई खानामा चाहिँ सिसा मिसाइएको थियो होइन, त्यो खानामा सिसा मिसाइएको दिनदेखि नै कानुनी प्रक्रियाबाट पनि अलिकति कडा निगरानी राखिएको भए सायद आज त्यो घटना घट्दैन थियो। जस्तो कि हाम्रो नेपालमा चाहिँ पटक पटक यस्तो हत्याकाण्डहरू भइरहेका छन् होइन, यो घटनाहरू हुनुको चाहिँ मेन रिजन चाहिँ के लाग्छ हजुरलाई? आफ्नो विचार हुन्छ होइन, हजुरको विचारमा चाहिँ के लाग्छ?
त्यही हो, अब यो घटना हुनुको पछाडि पारिवारिक अन्तर्द्वन्द्व, पारिवारिक बेमेल होइन, अनि त्यसपछि त्यही हो। अब यस्तो खालको घटना हुनुको पछाडि चाहिँ नि धेरै कुराहरू छन् होइन। पारिवारिक अन्तर्द्वन्द्व त भइहाल्यो, परिवारमा बेमेल जहाँनिर आउँछ त्यहाँनिर मान्छे फ्रस्ट्रेसन हुन्छ होइन, अनि फ्रस्ट्रेसन भइसकेपछि अनि फेरि उसलाई जसले आफ्नो सहानुभूति दिन्छ, जसले चाहिँ ए हो यार तँ त ठिक थिइस् भनेर जसले उसको कुरामा सपोर्ट गरिदिन्छ, अनि त्यस्तै खालको मासमा ऊ गएर चाहिँ भनौँ न के अरे रमाउन थाल्छ, आफ्नो के अरे कुराहरू सेयरिङ गर्न थाल्छ। अनि समाज भने त्यही हो, एकजनालाई चाहिँ भनौँ न परिवारमा झन् बलेको आगोमा घिउ थप्नेहरू धेरै हुन्छन्, त्यही घिउ थप्यो, त्यही आवेगमा आयो, त्यही आवेगमा आएर उसले चाहिँ त्यो सनकमा एकछिनको सनक के भनौँ एकछिनको त्यो क्षणिक आवेग होइन, एकछिनको त्यो सनक मा चाहिँ नि भनौँ न त्यसमा चाहिँ नि अझ लागु औषध भन्छु म त, यो गाउँघरतिर जाँड रक्सी मदिराको धेरै प्रयोगहरू हुन्छन्, यो भए होइन। र अहिले म जहिले पनि भन्ने गर्छु, अहिले ठाउँ ठाउँमा युट्युब छन्, टिभीहरू छन्, विभिन्न च्यानलहरू आउँछन्, त्यो च्यानलहरूमा चाहिँ नि विशेष निगरानी गर्नुपर्ने हो क्या। च्यानलमा मैले भनेँ नि, अस्ति पनि भन्छु, म जहिले पनि भन्छु, त्यो सिआइडी भन्ने आउँछ सिरियलहरूमा होइन, सावधान इन्डिया भन्ने आउँछ, अर्को चाहिँ नि क्राइम पेट्रोल भन्ने हुन्छ, यस्तो यस्तो अरू धेरै छन् जो प्रहरीसँग र यस्ता खालका घटनाहरूसँग, यस्ता खालका दुर्घटना घटना अपराधहरूसँग चाहिँ विशेष गरी त्यही फेरिफेरीमा रहेर चाहिँ त्यसलाई चाहिँ एउटा बनाइएको चाहिँ जुन एउटा सिरियलहरू हुन्छ, त्यो सिरियलहरू हेरिसकेपछि मान्छेलाई झन् त्यसले अपराधी बनाउँछ क्या। अपराधबाट कसरी बच्ने रहेछ भनेर त्यसले सिकाउँछ, अपराध कसरी गर्दो रहेछन् मान्छेले, यसले यति गरेर त्यहाँनिर त्यो अलिकति चाहिँ नि आफ्नो विचार र बुद्धि पुऱ्याउन नसक्दाखेरि यो त्यहाँनिर पुलिसको फन्दामा पऱ्यो। मैले अपराध गरेपछि चाहिँ त्यो चाहिँ चिजलाई म राम्रोसँग चाहिँ पर्फेक्टली गर्छु अनि पुलिसको फन्दामा परिँदो रहेछ भन्ने खालको त्यस्तो खालको चाहिँ कुराहरू त्यस्तो खालको सिरियलहरूले सिकाइरहेछ, देखाइरहेछ। त्यस्तोलाई तत्काल बन्द गर्नुपर्छ होइन, तत्कालै। र अर्को कुरो चाहिँ नि परिवारभित्र हुने सानातिना झैझगडाहरू जुन वल्लो घरले पल्लो घरले वल्लो छिमेकीले पल्लो भनौँ न कोही नातेदारले देखाएको छ, सुनेको छ भनेदेखि यो परिवारमा यस्तो खालको घटनाहरू पछि निम्तिन सक्छ है, यो चिजलाई बरु सम्बन्धित निकायसम्म भनेर हो। प्रहरी प्रशासन मेरो घरमा झगडा भएन, मेरो घरमा किचकिच परेको छैन, मेरो बुढीले डिभोर्स मागेको होइन, होइन अब मेरो घरमा मेरो जाँड रक्सी पनि खाँदैन, केही पनि खाँदैन, तिनीहरू घरमा झगडा परोस् परोस् भनेर चाहिँ नि त्यो तरिकाले चुपो लाएर चाहिँ नि मलाई परेको छैन अनि उसलाई परेर के भयो र भनेर चाहिँ नि निस मारेर बस्दाखेरि यस्तो घटनाहरू घट्छन् क्या। त्यही भएर अरूको घरको समस्या पनि मेरै घरको समस्या हो होइन, अरूको घरमा भएका बेमेलहरू पनि मेरै घरभित्र पनि हुन सक्छन्, त्यो बेमेललाई कसरी मिलाइदिने त भनेर घरमा थोरै आफ्नो परिवारसँग सल्लाह गरेर सम्बन्धित निकायसँग, अहिले त भनौँ न स्थानीय जनप्रतिनिधिहरू छन् होइन, स्थानीय टोल टोलमा चोक चोकमा प्रहरीहरू छन् होइन, त्यहाँ भनौँ के अरे अहिले त मेलमिलाप केन्द्र भनेर गाउँ गाउँमा छन्, झगडा मिलाइदिने त्यस्ता खालका केही समस्याहरू देख्यो भनेदेखि होइन, त्यो त्यहाँ गएर चाहिँ नि ए यस्तो खालको के अरे त्यहाँ समस्याले हिजो बेलुका त्यसको घरमा झगडा परिरहेको थियो, त्यसको परिवारमा अस्ति पनि यसो सानोतिनो चाहिँ किनकि के अरे किचकिचहरू होइन, मनमुटावका कुराहरू त्यहाँ सुनिरहेको थियो, भोलि यसले अर्को ठुलो रूप लिनु हुँदैन र ठुलो रूप लिएला है भनेर चाहिँ नि त्यो समुदायहरू नै कुरा गरेर होइन, अनि एक अर्कामा सल्लाह गरेर चाहिँ तिमीहरूको घरको समस्या के हो त, यसलाई यसरी मिलाऊ नि त अथवा के गर्ने त भनेर चाहिँ एकअर्काको सहयोगी बन्यो भनेदेखि त म भन्ने भएका सबैजना होइन, सबैजना म, अब म होइन हामी भनौँ, अनि एकअर्काको सहयोगी बनाउँ भन्छु क्या म है। म यहाँ त म गर्न सक्छु, मैले गरेँ ठिक, मेरो घरको मान्छे मेरो घरको राम्रो, मेरो नराम्रो भए मेरै नराम्रो भयो तँलाई के मतलब भन्ने खालका कुराहरू ममा अड्यो।
सबै ममा अडिएको
अब म होइन हामी भनौँ, एकअर्काको सहयोगी बनाउँ होइन। अनि उसलाई पर्दाखेरि पनि त्यो दुःख पनि मेरो हो, उसको घरको समस्या पनि मेरो घरको समस्या हो, उसको घरमा देखेको अस्तिनको झगडा त्यसले भोलि अर्को रूप लिन सक्छ है, त्यसलाई समाधान गर्नको लागि अहिले नै हामीले केही न केही एउटा समाधानको बाटो खोजेर त्यसलाई कसलाई गरेर भनेर हुन्छ, प्रहरीसँग सल्लाह गरेर हुन्छ। प्रहरीसँग भने मतलब प्रहरीमा गएर त्यहाँ झगडा परेको थियो हजुर त्यसलाई समातेर ल्याउनुहोस् भन्ने होइन। त्यस्तो घरमा त्यस्तो खालको समस्याहरू देखिरहेको छ होइन, भोलि यसले ठुलो रूप लिन सक्ला। एकपटक हामीले भने नभन्नुहोस्, तपाईँहरू नै गएर त्यो घरभित्र यसो होइन अथवा त्यो घरको मान्छेहरूलाई बोलाएर एउटा साथी जस्तो व्यवहार गरेर यो समस्याहरू के छन् भने भनौँ है, यस्तो केही छैन हामी गर्न सक्छौँ कि भनेर चाहिँ नि प्रहरी भन्ने बित्तिकै जहिले पनि प्रहरीले समात्छ, लैजान्छ, पिट्छ, काट्छ, मार्छ, बे पुलिस भनेपछि एकदम एउटा चाहिँ नि अर्कै चाहिँ ऊबाट आएको व्यक्ति होइन नि त। प्रहरी त हाम्रो जनताको लागि हो होइन। पुलिस पब्लिक पार्टनरसिप भन्छ नि, प्रहरीहरूको पनि धेरै ठुलो भूमिका हुन्छ। स्थानीय निकाय जनप्रतिनिधि, यहाँ त कस्तो पनि गाउँ गाउँमा के छ भनेदेखि त्यो अर्कै पार्टीको, त्यो अर्कै पार्टीको मान्छे हाम्रो पार्टीलाई होइन, त्यो अर्कै पार्टीमा उठेका मान्छे हामी त त्यसो बोल्ने पनि हुँदैन भन्ने खालको कुराहरू भन्छ। गाउँमा त्यस्तो छ होइन। अर्को चाहिँ नि अर्को कुरा के छ भनेदेखि गाउँघरतिर मदिरा जाँडरक्सीको समस्या पनि धेरै छ, जातले भएको हातले खाएको भन्ने, एक त लिम्बूको होइन, उहाँहरू चाहिँ भनौँ न अलिकति आँटी हुनुहुन्छ, अलिकति मुडी पनि हुनुहुन्छ होइन, अनि सानो कुरालाई पनि भ्यात भनेर खालको होइन, अनि जब घटना घटिसक्छ अनि पछि सोच्दिने होइन, यो पनि हो क्या। यो ल घटना घटिसकेर सोच्ने भन्ने कुरा ल हेर्नुहोस् है, तपाईँको चाहिँ नि यो घटना नघट्नको लागि मलाई गाली गरे नि गर्नुहोस् अहिले हाम्रो युट्युब हेर्नेहरूले होइन, तर वास्तविक कुरा डिभोर्सकै कुरा आएको छ नि त। यो डिभोर्सको कुरा 2 वर्ष भनौँ न कुन बेलादेखि डिभोर्सको कुरा सुरु भएको थियो त्यही बेला मिलाइदिए भएदेखि यो घटना घट्थ्यो त होइन। अहिले हाम्रो चाहिँ काठमाडौँमा गोलमेडा भाउ बढ्यो रे भनेर सबजना गोलमेडा भाउ बढ्यो भनेर आएछन्। आफ्नो गाउँघरतिर भएका आफ्नो चाहिँ भनौँ न बाँझा त्यत्र जग्गा चाहिँ नि सबै खाली राखिदिने, खाली राखेर सबैजना चाहिँ भ्यालीभित्र छिर्ने, सबै काठमाडौँ आउने होइन। अनि यहाँ काठमाडौँमा आएर चाहिँ गोलभेडा भाउ बढ्यो भनेर चाहिँ हल्ला गरेर हुनेवाला छैन क्या भने जस्तै होइन। त्यो समस्या चाहिँ त्यो डिभोर्सको समस्या थियो, डिभोर्सको कुरा थियो, बुढाबुढीको झैझगडा कुरा थियो, एक परिवार र अर्को परिवारको मनमुटावको कुराहरू थिए। यी कुराहरूलाई त्यही बेलामा सबै परिवारै बसेर, ठुलो परिवार होलान्, सबै परिवार बसेर होइन ल यी समस्यालाई यसरी समाधान गरौँ, एकअर्कामा छुटेर बस्नु हुँदैन अथवा बस्नै पर्छ भनेदेखि चाहिएको के हो होइन, ल यसरी चाहिँ बसेर तिमीहरू कि छुट्टै बस कि मिलेर बस, मिलेर बस्ने हो भनेदेखि कुन शर्तमा, यो शर्तमा बस, नमिलेर बस्ने हो भनेदेखि एउटा शर्त छ, यो शर्तमा बस। अब आइन्दा यस्तो खालको घरमा सुन्दाखेरि पनि देख्दाखेरि पनि यस्तो खालको चाहिँ किचनगलो चाहिँ नगर्नुहोस् है भयो भनेर चाहिँ नि त्यही समुदायका व्यक्तिहरूले भनिदिए भएदेखि आज यो घटना घट्ने थिएन।
माहौलले बिग्रिन्छ।
अब घटिसकेपछि होइन यो हुन्थ्यो त्यो हुन्थ्यो यसरी हुन्थ्यो भनेर चाहिँ अब भइसक्यो क्या, स्यालले कुखुरा लगिसक्यो होइन। अब चाहिँ अर्को घरको कुखुरा नलगोस् भनेर सजग हुने हो। तर मान्छे मरेको छ, त्यत्रो विभत्स घटना भएको छ, त्यस्तो हत्या भएको छ, हेर्दैखेरि डरलाग्दो छ। अब दिवंगत आत्माको चिर शान्तिको कामना गर्नु बाहेक हामीले के नै गर्न सक्छौँ र होइन। उहाँको आत्मा, किनकि मान्छेको मृत्यु हो, जन्मेपछि मर्नुपर्छ, तर कस्तो मृत्यु मर्ने भन्ने मात्रै कुरा हो होइन। एउटा विभत्स मृत्यु भयो होइन, एउटा अकालमा साना साना नानी बाबुले, एउटा उमेर पुगिसकेका पाएका हजुरबुवा के अरे हजुरआमाहरूले पनि यस्तो खालको चाहिँ एउटा चाहिँ अन्तिममा मर्ने बेलामा त्यस्तो खालको मृत्यु मर्नु पर्यो होइन। तर त्यो मृत्युको पछाडिको कारण भने पारिवारिक बेमेल नै थियो र अब त्यो के अरे बेमेल र यस्ता खालका घटना यो श्रृङ्खलाबद्ध हत्याहरूलाई भनौँ न कम गर्नको लागि र अन्त्य गर्नको लागि घरभित्र भएका घटनाहरूलाई सबै परिवारका समुदाय जसलाई थाहा छ, थाहा पाउने बित्तिकै यस्तो खालको घटना छ है भनेर अथवा यस्तो खालको चाहिँ मनमुटाव छ है, यस्तो खालको चाहिँ असन्तुष्टि छ है भनेर चाहिँ त्यो पत्ता लगाएर त्यो असन्तुष्टिलाई पहिले नै समाधान गरिदिएर दुइटैलाई हाँसी खुसी बनाएर एउटा चट्ट गरेर होइन त्यसरी मिलाइदिन सक्यो भनेदेखि हामी यसरी अब भनौँ न यस्तो भयो त्यस्तो भयो भनेर चाहिँ अहिले अन्यलमा बस्नुपर्ने अवस्था आउनु थिएन होला होइन। र यही हो, अब सरकार, सम्बन्धित निकाय, हामी सबै नेपाली, हामी सबै होइन एउटा समुदाय मिलेर चाहिँ नि यो यस्ता खालको घटना अन्त नहोस् नै भने अब हामीले त नहोस् नहोस् नै भन्ने हो होइन। हामीले भनेर नहुने रहेछ, हामीले गरेर नहुने रहेछ होइन। तर हामी मिलेर चाहिँ नि, म होइन हामी भनौँ न, हामी सबैजना मिलेर आफ्नो घरभित्र पनि केही न केही समस्या हुनसक्छ है, आफ्नो घरभित्र पनि केही न केही मनमुटावको कुराहरू छ है, केही न केही त हुन्छ। तर त्यसलाई चाहिँ नि पहिल्यै त्यो गाँठो परेको चिजलाई कसको कोसँग के को कारणले गर्दाखेरि मनमुटाव छ, के कुराले गर्दाखेरि चाहिँ असन्तुष्टि छ, त्यो चिजलाई होइन अलिक पर राखेर त्यो चिजलाई चाहिँ भनौँ न ए है अब यसलाई चाहिँ समाधानतिर लाग्नुपर्छ भनेर समाधान गरिदियो भनेदेखि सबैजना हाँसीखुसी हुन्थे, सबैजना चाहिँ भनौँ न कसैले मनमुटाव लिएर मनमा त्यो कालो बोकेर बसिरहनु पर्ने थिएन होइन। र विशेष गरी चाहिँ घर परिवारमा आफ्नो आफ्नो परिवारका व्यक्तिहरू लागु औषध, जाँड रक्सी, विशेष गरी दुर्व्यसनतिर पनि लागिरहेका हुन्छन् होइन। त्यो दुर्व्यसनको कारणले पनि यस्तो घटनाहरू भइरहेका हुन्छन्। त्यसलाई पनि बिस्तारै हल गर्दै न्यूनीकरण गर्दै अगाडि बढ्नुपर्छ भन्न चाहन्छु। र अहिले पाँचथर हत्याकाण्डका अरूले पनि हेरिरहनु भएको होला, सम्बन्धित निकाय सम्बन्धित परिवारले पनि हेरिरहनु भएको होला। अलिकति मैले भन्दै जाँदाखेरि बोल्दै जाँदाखेरि कुनै ह्यात के भने होला जस्तो पनि लाग्यो होला, तर वास्तविकता अरू नै हुन सक्छन्। वास्तविकता जेसुकै भए पनि पारिवारिक बेमेल थियो, त्यो बेमेललाई त्यही बेलामा जुन बेला त्यो बेमेलका कुराहरू सुन्ने त्यही बेलामा सबैजना परिवार मिलेर त्यसलाई समाधान गर्नतिर लाग्दा भएदेखि आज यो विभत्स घटनाहरू हामीले पनि सुन्नुपर्ने थिएन, त्यो परिवारले पनि भोग्नुपर्ने थिएन होइन। यति हो। अब कुनै चित्त दुख्ने कुरा गरे भएदेखि म है यहीँबाट माफी पनि माग्न चाहन्छु। तर यस्तो घटना अन्ततिर हुन नदिनको लागि सबै हाम्रो सम्बन्धित परिवार,
म भएर होइन, हामी भएर लाग्नु पर्यो।
त्यही त हामी सबैजना भएर चाहिँ अगाडि बढौँ। मेरो घरमा परेको छ, तँलाई के थाहा हाम्रो घरको पीडा भनेर भन्नु होला। पीडा तपाईँ हाम्रो सबैको एउटै पीडा हो, तर त्यो पीडाहरू अरूले चाहिँ साँच्चैकै भोग्नु हुँदैन। यसको लागि हामी सबैजना सजग भएर अगाडि बढ्नुपर्छ।
हस्, हजुरको समय र महत्त्वपूर्ण जानकारीको लागि thank you so much.
हस्, धेरै धेरै धन्यवाद। त्यो यो बारेमा पनि मलाई थोरै केही शब्द बोल्ने अथवा आफ्नो मनमा लागेका केही जिज्ञासाहरू भन्ने मौका दिनुभएकोमा तपाईँ र तपाईँको मिडियालाई पनि thank you very much.